मलाई सुरेन्द्र के.सी पद नपाएर यस्तो भनेको यस्तो मैले पद पाउने कुनै आधारै छैन, कसरी पद पाउँछु मैले? यो पदको कुरै होइन नि। यी तिनवटा नभई पदै पाइँदैन, यी तिनवटा मसँग छैनन्। अब कामको आधारमा मान्छेको मूल्याङ्कन हुने यो देशमा चलनै छैन। मोहनचन्द्र अधिकारीले जुन देशमा मागेर हिँड्नु परिरहेछ, जो चाहिँ यिनीहरूकै लागि 16 वर्ष जेल बसे, अनि सुरेन्द्र के.सी.ले पद पाउँछ, पद नपाएको हुनाले बवन्डर गरेर हिँडेको भन्ने सोचाइ नै कहाँबाट आयो? म यो सोचाइ नै कहाँबाट आयो मैले बुझेको छैन। पटक पटक सुरेन्द्र के.सी पद नपाएर, सुरेन्द्र के.सी पद नपाएर नेपाललाई चिराइ छैन क्या यस्ता मान्छेहरूले? पाइँदैन नि। यो तिनवटा भन्दा चारवटा कारणले नेपालमा कुनै मान्छेले पद पाउँदैन। पार्टीभित्र पनि अझ तपाईँ देखिरहनु भएको छ नि, अब जो सत्तामा भएको गुट छ त्यो गुटले मात्रै पाउँछ। त्यहाँभित्र पार्टीभित्र पनि यो तिनवटा भन्दा चौथो कारणले यसरी कसैले पायो भनेदेखि त्यहाँभित्र गुटको जस्तो मन्त्री बनाउनु पर्यो भने प्रचण्डबाट 3 जना, केपी ओलीबाट 3 जना, माधव नेपालबाट 3 जना, यो तरिकाले चाहिँ हुन्छ। अब उनीहरूबाट 3-3 जना पछि 9 जना भयो भने अनि 10औँ मान्छे त पर्दै पर्दैन। त्यहाँबाट पढेको छ कानुन मन्त्री हुन्छन्, 9 क्लास पढेको छ परराष्ट्र मन्त्री हुन्छन्, मेन पावरको दलाली गर्छन्, राजदूत भएर जान्छन्। त्यस्तो हो भने त जस्तो भोलि मलाई अर्थमन्त्री बनाइदियो म जानु, शिक्षा मन्त्री बनाइदियो भने म किन नजानु? त्यहाँ गएर म शिक्षाको लागि के गर्न सकिन्छ त्यो गर्छु। मैले 25 वर्ष डिप्लोमेटिक हिस्ट्री पढाएँ युनिभर्सिटीमा, उसले मलाई काहीँ कुनै मुलुकको राजदूत दियो भने म किन नजानु? तर पैसा दिएर व्यभिचार गरेर फेर कठालो समातेर पो किन हुनु? यो हुने कायदा ठिक छैन। यो तिनवटा भन्दा चौथो कारणमा कुनै नेपालीले पद पाएको छ भने त्यो को मलाई भनिदिनु भनेको छु मैले। र मेरो विचारमा यो तिनवटा कुरा मसँग हुँदैन। नातेदारी, अब मैले चाहिँ यिनीहरूको वृत्तमा बिहा गरिनँ, ससुराले दिने वरदान मैले नपाउने भइहाल्यो। केपी ओलीसँग मेरो कुनै नाता पर्दैन, सिद्धि हो। म चाहिँ सौरला पनि छैन, उप्रेती पनि छैन, खरेल पनि होइन। त्यो तिनवटा नभएपछि सिद्धिहाल्यो। ओली त छँदै छैन, यो बाटो बन्द। अब पैसा मेरो जम्मा चाहिँ म रिटायर भएँ, मेरो कति ब्यालेन्स छ भनेर हेऱ्यो भयो जम्मा अहिलेसम्म भन्दाखेरि जम्मा 7 लाख भएछ, राजदूत पद 2 करोड पर्छ। त्यो त अस्ट्रेलियाको त्यो लक्की शेर्पा कि के भन्नेले भनेकै छ। त्यसपछि राजदूतहरू के गर्छन् भन्ने कुरा उनको व्यवहारले देखाएकै छ।
प्रयास मिडिया।
जस्तो अब यहाँलाई सामाजिक सञ्जाल दर्शकहरूको प्रतिक्रिया, हाम्रो सुरेन्द्र सरलाई पनि राजनीतिमा केही पद दिनु पर्यो भनेर हाम्रो कमेन्ट गर्नुहुन्छ, उहाँलाई चाहिँ धेरै कमेन्ट आउँछ। यहाँले चाहिँ अब त्यस्तो पद उपयुक्त पाएदेखि अथवा यहाँ आउने नआउने सम्भावना के छ?
एकदमै जिरो छ। किनभने नेपालमा पद पाउनको लागि तिनवटा कुरा हुन्छन्, एउटा नातेदारी, अर्को पैसा, तेस्रो चाहिँ व्यभिचार। यो तिनवटा भन्दा चौथो कारणमा कुनै नेपालीले पद पाएको छ भने त्यो को मलाई भनिदिनु भनेको छु मैले। र मेरो विचारमा यो तिनवटा कुरा मसँग हुँदैन। नातेदारी, अब मैले चाहिँ यिनीहरूको वृत्तमा बिहा गरिनँ, ससुराले दिने वरदान मैले नपाउने भइहाल्यो। केपी ओलीसँग मेरो कुनै नाता पर्दैन, सिद्धि हो। म चाहिँ सौरला पनि छैन, उप्रेती पनि छैन, खरेल पनि होइन। त्यो तिनवटा नभएपछि सिद्धिहाल्यो। ओली त छँदै छैन, यो बाटो बन्द। अब पैसा मेरो जम्मा चाहिँ म रिटायर भएँ, मेरो कति ब्यालेन्स छ भनेर हेऱ्यो भयो जम्मा अहिलेसम्म भन्दाखेरि जम्मा 7 लाख भएछ, राजदूत पद 2 करोड पर्छ। त्यो त अस्ट्रेलियाको त्यो लक्की शेर्पा कि के भन्नेले भनेकै छ। त्यसपछि राजदूतहरू के गर्छन् भन्ने कुरा उनको व्यवहारले देखाएकै छ होइन। अब पैसाकोबाट पनि म नहुने भने भएँ। अब व्यभिचार भनेको त अब व्यभिचार अब मैले के गर्न सक्ने भएँ? 60 वर्ष लागिसकेँ, म व्यभिचारको न क्यापेसिटी छ न चरित्र छ। भनेपछि मलाई सुरेन्द्र के.सी पद नपाएर यस्तो भनेको यस्तो मैले पद पाउने कुनै आधारै छैन, कसरी पद पाउँछु मैले? यो पदको कुरै होइन नि। यी तिनवटा नभई पदै पाइँदैन, यी तिनवटा मसँग छैनन्। अब कामको आधारमा मान्छेको मूल्याङ्कन हुने यो देशमा चलनै छैन। मोहनचन्द्र अधिकारीले जुन देशमा मागेर हिँड्नु परिरहेछ, जो चाहिँ यिनीहरूकै लागि 16 वर्ष जेल बसे, अनि सुरेन्द्र के.सी.ले पद पाउँछ, पद नपाएको हुनाले बवन्डर गरेर हिँडेको भन्ने सोचाइ नै कहाँबाट आयो? म यो सोचाइ नै कहाँबाट आयो मैले बुझेको छैन। पटक पटक सुरेन्द्र के.सी पद नपाएर, सुरेन्द्र के.सी पद नपाएर नेपाललाई चिराइ छैन क्या यस्ता मान्छेहरूले? पाइँदैन नि। यो तिनवटा भन्दा चारवटा कारणले नेपालमा कुनै मान्छेले पद पाउँदैन। पार्टीभित्र पनि अझ तपाईँ देखिरहनु भएको छ नि, अब जो सत्तामा भएको गुट छ त्यो गुटले मात्रै पाउँछ। त्यहाँभित्र पार्टीभित्र पनि यो तिनवटा भन्दा चौथो कारणले यसरी कसैले पायो भनेदेखि त्यहाँभित्र गुटको जस्तो मन्त्री बनाउनु पर्यो भने प्रचण्डबाट 3 जना, केपी ओलीबाट 3 जना, माधव नेपालबाट 3 जना, यो तरिकाले चाहिँ हुन्छ। अब उनीहरूबाट 3-3 जना पछि 9 जना भयो भने अनि 10औँ मान्छे त पर्दै पर्दैन त्यहाँबाट। किन ल माधव कमरेड तपाईँको को हो भन्यो, माधव कमरेड मलाई अमेरिकाको राजदूत अनि मलाई फलानु सामान्य प्रशासन मन्त्री यस्तो भन्नुहुन्छ, दुईवटा त्यही भइहाल्यो। प्रचण्डलाई, अनि प्रचण्डलाई मेरो फलानु शक्तिबहादुर बस्नेत फलानु कोनिके जाति त्यो कृषि मन्त्री छन् नि एउटा होती, त्यो पनि सिद्धिहाल्यो। अब केपी ओलीले पनि आफ्नो त्यो चाहिँ गोकुल बाँसकोटा यस्तो कोही त राख्नै पर्यो। अब गुट व्यवस्थापन त्यहाँ मिलाउनु पर्यो। गुट व्यवस्थापन मिलाउनको लागि बादलकोबाट बादल राख्नु परिहाल्यो, वामदेवकोबाट रघुवीर महासेठ राख्नु परिहाल्यो, झलनाथ खनाललाई पनि बिचरा केही नभए भने एउटा सानो टिको लगाइदिनु पर्यो, गोकर्ण विष्ट भनिदिनु परिहाल्यो। अनि कहाँबाट सुरेन्द्र केसीले पाउने हो पद नेपालमा? पार्टीभित्र नै अरूले पाउँदैन क्या, सुरेन्द्र केसी त दूर, पार्टीभित्र पनि पाइँदैन। यो नबुझ्नेले चाहिँ गर्ने यो कुरा हो।
जस्तो सर, नयाँ वर्ष 76सँगै राष्ट्रपतिले विभिन्न व्यक्तित्वहरूलाई गर्नुभएको आभूषण राष्ट्रिय सम्मानबाट पनि उहाँ विवादित हुनुभयो। बेला बेलामा भ्रमणको क्रममा पनि राष्ट्रिय ढुकुटीको चाहिँ धेरै क्षति भयो भन्ने कुराहरू आउँछ। यो कुरालाई चाहिँ यहाँले अब कसरी?
त्यो राष्ट्रपतिले त्यस्तो गर्नु मनासिब हुँदैन, त्यो हामीले बारम्बार भनेको, तर उनीहरू मान्नेपट्टि छैनन्। अब अस्ति जाँदाखेरि पनि 200वटा फ्लाइट चाहिँ प्रभावित भए भन्ने छ। अब आज पनि चाइना एयरकै एउटा जहाज लासातर्फै फर्क्यो भन्ने छ र अर्को जहाज चाहिँ कलकत्तातिर फर्क्यो भन्ने छ। अब यिनीहरू हामीले भनेको मान्नेपट्टि छैनन्, किनभने यिनीहरू अत्यन्तै के भन्ने यिनीहरूलाई, मलाई त यिनीहरू अत्यन्तै घटिया मान्छे भन्ने लाग्छ होइन, त्यो भन्यो भने उनीहरूलाई रिस उठ्छ होला। जनताको आवाज नसुन्नु भनेको लोकतन्त्रको चाहिँ अपमान हो, तर यिनीहरू जनताको आवाज सुन्नेपट्टि छैनन्। अब सानो टिमबाट जानु भन्ने पटक पटकको हाम्रो भनाइ छ, त्यो कुरा उनीहरू मान्दैनन्। सवारी आदान प्रदान गर्दाखेरि जनतालाई दुःख दिने यो पनि नगर भन्ने हाम्रो कुरा छ, त्यो पनि मान्दैनन्। अब कोही केही कुरा मान्दै मान्दैन भने लोकतन्त्रमा त जनआवाजलाई मान्नुपर्छ, सुन्नुपर्छ, ध्यान दिनुपर्छ। अब कसैले त्यो कुरा मान्दै मान्दैन भने त के उपाय छ? अब कुट्न सकिँदैन, मुख छोड्न सकिँदैन, गाली गर्न सकिँदैन। अब जहाँसम्म राष्ट्रपति इत्यादि भन्ने कुरा छ, राष्ट्रपति चाहिँ अब संवैधानिक पद हो। संवैधानिक पद भएपछि सरकारले गरेको सिफारिसलाई कार्यान्वयन गर्ने मात्रै राष्ट्रपति कार्यालयको जवाबदेहिता हुन्छ। त्यसरी हेर्दाखेरि सिद्धान्त त राष्ट्रपतिको यसमा कुनै पनि जिम्मेवारी बन्दैन। यसका सबै कुराहरू चाहिँ सरकारले नै जिम्मेवारी लिनुपर्ने हुन्छ, यसको जिम्मेवारी चाहिँ सरकारकै हुन्छ।
जस्तो सरकारको कार्यविधि अब कार्यशैली त यहाँले बारम्बार भन्दै आइरहनु भएको छ, यो भएन ऊ भएन भनेर। जस्तो अब तत्कालको अवस्थामा सरकारका मन्त्रीहरू फेरिन सक्ने सम्भावना अथवा सरकार विघटन हुने सम्भावना चाहिँ के देख्नु भएको छ यहाँ?
अब यिनीहरूको यो अहिलेको रवैया हेर्दाखेरि त त्यो पनि टाढाको कुरा जस्तो लाग्छ मलाई, किनभने प्रधानमन्त्री चाहिँ आफ्ना मन्त्रीहरूका विषयमा भएका आलोचना सुन्नेपट्टि नै हुनुहुन्न भन्ने देखिन्छ पटक्कै होइन। जस्तो कतिपय मन्त्रीहरूको चाहिँ निकै ठुलो आलोचना छ समाजमा, जस्तो अब विष्णु पौडेलकै सम्बन्धमा प्रधानमन्त्रीले जे पोजिसन लिनुभयो यही नै प्रधानमन्त्रीको शैली हो, मन्त्रीहरूको हकमा पनि यही नै शैली हो। अब के कारणले हो कोनी उनीहरू अलिकति अटेरी भएरै बसिरहेछन्। प्रचण्ड पनि केपी यो धेरै पहिला 6-7 महिना पहिला नै सरकार परिवर्तन हुन्छ के के भन्थे प्रचण्डले, भारत जानु अगाडि कुनै समयमा चाहिँ यस्तो अब अर्को हप्ता हुन्छ यस्तो भन्थे, तर पछि केपीले चाहिँ त्यस्तो केही पनि हुँदैन भनिसकेपछि प्रचण्डले नै प्रधानमन्त्रीले भनेकै पोजिसन औपचारिक हो भन्ने कुरा गरे। त्यसकारणले परिवर्तनको कुरा त्यत्रो विषय देखिँदैन। अब यिनीहरू अब समाज पनि अब चाहिँ ढुङ्गो भइसक्यो, आजै सरकार हुन्छ के हुन्छ भनिरहन्छन् नि यहाँका मान्छे त, किनभने मूलत स्याडिस्ट पनि छन् नेपालीहरू, कोही मन्त्री भएको अर्कोलाई मन पर्दैन फेरि यहाँ। अनि किनभने मन्त्री पद पाउने विधि पनि ठिक छैन यहाँको, सबै पदहरू बजारमा किन्न पाइन्छ नेपालमा, कुनै पदप्रति कसैको आस्था पनि छैन, यसले मान्यता पनि हामीले बनाउन सकेनौँ। अब अहिले मन्त्री सडकमा मान्छेले देख्यो भने उता फर्किन थाले, जुन चाहिँ मन्त्री सांसदहरूले जुन हिजो आकर्षण, हिजो एउटा आकर्षित वातावरण हुन्थ्यो, अहिले पटक्कै त्यो छैन। किनभने त्यो हुने विधि नै गलत छ कि त्यहाँ वरीयता पनि छैन, राइट म्यान राइट प्लेस पनि छैन, रिवार्ड एन्ड पनिसमेन्ट छ। यतिका चाहिँ गृह मन्त्रालय सम्बन्धमा, गृहमन्त्री सम्बन्धमा यतिका आलोचनाहरू आइसके। निर्मला काण्डको आयो, त्यसपछि थपक्क नै अब गछियाको कुरा आइराखेको छ होइन। अब यता काठमाडौँमा चाहिँ नागरिकताको विषय जुन परिपत्र गरे, कत्रा कत्रा विषयहरू आए त पटक्कै जिम्मेवारी लिने स्थिति त्यहाँ देखिएन। र अब पर्यटन मन्त्री दिवंगत भएर गए, त्यत्रो व्हाइट बडीको कुरा आयो पटक्कै क्या, किनभने ती जम्मैलाई संरक्षण दिने चाहिँ प्रधानमन्त्री नै भन्ने व्यवहारबाट बुझियो। किनभने व्हाइट बडी सम्बन्धमा जुन लेखा समितिले रिपोर्ट दियो अनि त्यसलाई त्यो म आफै छानबिन गर्छु भनेर प्रधानमन्त्रीले एउटा कमिटी गठनको बहाना गरिदिए। त्यो कमिटीले नै पूर्णता नपाइकन त्यसले 45 दिन काट्यो, त्यो त्यतिकै निस्कियो। यिनीहरूले राज्य सत्तामाथि नै यति खेलबाड र चाहिँ दुरुपयोग गरे, मलाई लाग्छ इतिहासले यिनीहरूलाई कहिले पनि माफ दिने छैन। तर अब के भइदियो समस्या भने अब मिडिया पनि पार्टिसन भयो, ठुलो पङ्क्ति चाहिँ पार्टीको वरिपरि घुमेपछि त सानो हामी जस्तो मान्छेको त सानो आवाज मात्रै भयो, त्यो आवाज त कसैले नसुन्ने भयो। त्यसकारण इतिहासले नै यो सब कुराको अब लेखाजोखा गर्नेछ, हामीले भनेर केही पनि हुने जस्तो मलाई लाग्दैन। त परिवेश चाहिँ यस्तो खालको हुनाले प्राय क्याबिनेट रिसफल हुने जस्तो देखिँदैन। अब त्यस्तै केही अब किनभने प्रचण्ड र ओली यसो आधी घन्टा खासखुस गऱ्यो भने त चाह्यो भने त भरे नै त्यो हेरफेर भइहाल्ने कुरा हुन्छ, अप्रत्याशित पनि हुनसक्छ। तर अब भए पनि जनताले त्यसलाई भ्यालु दिँदैन, किनभने फलाम तातेको बेला हान्ने हो। जुन बेला चाहिँ सरकारवाला मन्त्रीहरू आलोचनाको दायरामा थिए तिनीहरूलाई चाहिँ एक दुई धक्का दिन पाए अरू मन्त्रीहरूको लागि दृष्टान्त बन्थ्यो नि। अब त्यो नगर्ने बित्तिकै त के आधारमा कुनै पनि मन्त्रीलाई त्यहाँबाट निकाल्ने, के आधारमा कुनै पनि मन्त्रीलाई त्यहाँबाट हटाउने, कामको के गर्नु पर्यो। अब त्यो पनि चाहिँ विधि नभएपछि त मन्त्रीमण्डल पुनर्गठनको विषय पनि मैले लेख्दा त्यति सान्दर्भिक छैन अहिले अब नेपालमा।
हुन्छ, समय दिनुभयो, यो महत्त्वपूर्ण समयको लागि हामी यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा यहाँले यहाँका शुभचिन्तक जसले यहाँको अन्तर्वार्ता हेरेर धेरै राम्रो कमेन्टहरू गर्नुहुन्छ उहाँको लागि यहाँले दुई शब्द बोलिदिनु पर्यो।
होइन, अब उहाँ यही हो, अब उहाँहरूको तर्फबाट मैले जे स्नेह पाएको छु त्यो मेरो लागि गौरवको कुरा हो। उहाँहरूको भावना र मर्मलाई म कहिले पनि मर्न दिने छैन। आदर्श र मूल्यको लागि म लडेको हुँ। यो आदर्श र मूल्यबाट म कहिले पनि च्युत हुने छैन। कतिपय मान्छे म कन्फ्युजन देख्छु, त्यो बोझ उहाँहरूले नलिनुहोस्। तपाईँहरूको मनमा मेरो प्रति जे भावना छ पक्का म त्यो अनुकूल गरेर रहन्छु। उहाँहरूले निश्चिन्त भए हुन्छ। म अब बेइमानी गर्ने उमेरमा छैन र म दुर्नाम कमाएर मर्नेपट्टि छैन। यो मात्रै मैले आफ्ना श्रोताहरूलाई भन्नुपर्ने कुरा हो जो मैले बताएँ।
हस्, समय दिनुभयो, धन्यवाद।
Prayas Media.